पुरा पुरा भिड। त्यहाँदेखि हाम्रो शनिदेव मन्दिर धाम छ नि, यो साह्रै सानो भएको छ। र मेरो सरकारसँग हाम्रो एकदम माग छ कि अलिकति यो अलिकति ठुलो बनाइदिया जाओस्, किनकि मान्छे यसमा आँट्दैन। साह्रै मसिनो छ, पुरानो छ मन्दिर हो यो। अलिकति नै जो सरकारसँग मेरो बिन्ती छ, हाम्रो पिएस गोले साहबसँग पनि बिन्ती हो। त्यहाँदेखि हाम्रो यो सरकार जब बन्यो, हाम्रो पिएस गोले साहबको सरकार बन्यो, त मैले 1051 दियो बालेको थियो। शनिदेव धाममा 1051 दियो मैले दियो बालेको छ, त्यसको भिडियो पनि छ मेरोमा। त्यहाँदेखि त्यो हाम्रो अहिले राम्रो सरकार आउनु भएको छ, म बहुत खुसी छु। र त्यहाँदेखि मलाई आशा छ कि यो सरकारमा हाम्रो यो मन्दिर भव्य रूपमा बनिन्छ।
पण्डितजी, एकदम स्वागत छ तपाईँलाई। र यो जोरथाङमा हिजो अनि आज जुन चाहिँ यो नवग्रह शान्ति पूजा भएको छ एकदम है, यो पूजा चाहिँ खासमा चाहिँ किन गरेको र यो गर्नाले चाहिँ के हुन्छ र सम्पूर्ण भक्तजनहरूलाई यो जति पनि 2 दिनमा सहभागिता जनाउनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, यहाँ हाम्रो शनिदेव हजुर, मेरो नाम सुशील कुमार शर्मा, म शनिदेव पुजारी, जोरथाङ शनिधामको पुजारी हो।
आफ्नो परिचय फर्स्ट।
र यो हाम्रो शनिदेव धाममा पूजा चाहिँ 2008देखि भइराखेको छ। और जेठ कृष्ण पक्षको औँसीमा शनिदेवको जन्म जयन्ती मनाइन्छ। तो यहाँ चाहिँ तपाईँको 2008देखि भव्य रूपमा शनि जन्म जयन्ती भव्य रूपमा हामी मनाइराखेको छु। और यसमा हाम्रो जोरथाङ नयाँ बजार और हाम्रो नाम्ची जो साउथ वेस्टको प्राय भक्तजनहरू यहाँ पूजामा सम्मिलित हुनुहुन्छ और आउनुहुन्छ र भव्य रूपमा पूजाहरू हामी मनाउँछौँ। अरू यहाँ चाहिँ पूजा गऱ्यो भने अरिष्ट गर्ने कुराहरू शान्ति हुन्छ। और हाम्रो सिक्किमको सुख शान्तिको लागि हामीले यो पूजा गरेको हो। त्यो हाम्रो सिक्किममा सुख शान्ति होस्, अरू अझै हाम्रो सिक्किम उन्नति होस् भनेर हामीले पूजा गरेको हजुर।
शनि महाराज खास को हुनुहुन्छ, अलिकति त्यसको बताइदिनुहोस् न।
अब शनि देवता और हनुमानजी महाराज और दुर्गा माता, देवी मातालाई आशीर्वाद छ, मतलब वरदान पाएको छ कि कलियुगमा पनि उनीहरूको शक्ति हुन्छ। तो शनि देवताको नाममा पूजा गऱ्यो भने अरिष्ट गरेर दशा गरेर शान्ति हुन्छ। त्यहाँदेखि आज वट सावित्री आफ्नो व्रत पनि हो, पूजा पनि हो। तो यहाँ हाम्रो पिलको फेद, आफ्नो पिलको आफ्नो पेट पनि छ पुरानो। पहिलादेखि नै यहाँ सिआरपिएफको क्याम्प थियो, उनीहरूले यहाँ पूजा गर्थ्यो। अब यो 75, 76मा, 78मा त्यहाँदेखि पूजा भइराखेको छ हाम्रो यहाँ शनिदेव धाममा। त्यहाँदेखि तपाईँको हाम्रो शनिदेवको मूर्ति स्थापना भयो। अरू त्यो शनिदेवको यहाँ पूजा गऱ्यो भने यहाँ तपाईँको पितृ पनि शान्ति हुने, ग्रह पनि शान्ति हुन्छ हजुर।
हिजोको पूजा कस्तो प्रकारले भएको थियो यहाँनिर? हिजो चाहिँ के के थियो र आज के के थियो?
हजुर, हिजो हाम्रो आफ्नो बिहानदेखि नै, बिहान 8-9 बजीदेखि पूजा स्टार्ट भयो। और हाम्रो जोरथाङको गणमान्य, हाम्रो पञ्चायतहरू, पञ्चायत प्रेसिडेन्टहरू, त्यहाँदेखि जोरथाङको गणमान्य, अरू जोरथाङ नयाँ बजार हाम्रो साउथ वेस्टको सबै गणमान्यहरू आउनु भएको थियो। और भव्य रूपमा यहाँ दिनभरि यहाँ तपाईँको नवग्रह रुद्री पाठ, शनि महामृत्युञ्जय पाठ, ग्रह नवग्रह शान्ति पाठहरू भयो। अरू आज पनि तपाईँको बिहानदेखि पूजा भयो, हवन भयो, भण्डारा भयो, त्यहाँदेखि अझै अहिले भजन कीर्तन पनि भयो, अहिले आरती भएर सम्पन्न भएको छ हजुर।
ओके।
तो हाम्रो दुई दिवसीय यो कार्यक्रम बहुत भव्य रूपमा भएको छ हजुर।
भक्तजनहरूको एकदम खचाखच थियो।
पुरा पुरा हजुर, पुरा भिड। त्यहाँदेखि हाम्रो शनिदेव मन्दिर धाम छ नि, यो साह्रै सानो भएको छ। त मेरो सरकारसँग हाम्रो एकदम माग छ कि अलिकति यो अलिकति ठुलो बनाइदिया जाओस्, किनकि मान्छे यसमा आँट्दैन। साह्रै मसिनो छ, पुरानो छ मन्दिर हो यो। अलिकति नै जो सरकारसँग मेरो बिन्ती छ, हाम्रो पिएस गोले साहबसँग पनि बिन्ती हो। त्यहाँदेखि हाम्रो यो सरकार जब बन्यो, हाम्रो पिएस गोले साहबको सरकार बन्यो, त मैले 1051 दियो बालेको थियो। शनिदेव धाममा 1051 दियो मैले दियो बालेको छ, त्यसको भिडियो पनि छ मेरोमा। त्यहाँदेखि त्यो हाम्रो अहिले राम्रो सरकार आउनु भएको छ, म बहुत खुसी छु। र त्यहाँदेखि मलाई आशा छ कि यो सरकारमा हाम्रो यो मन्दिर भव्य रूपमा बनिन्छ।
हवस्, धन्यवाद।
Thank you.